यतिखेर हामी घना जङ्गलमा रहेका छौँ है त। यो कुन ठाउँ हो? एकदमै जङ्गलको बिचमा छौँ हामी यतिखेर। खास गरी यो अमला देखियो है त, यहाँ यस्तो बबाल अमला फलेको रहेछ। ल हेर्नु त, बाफ्रे फलाइ हेर्नु नि कस्तो फल्दो रहेछ, कसरी फलेको रहेछ अमलाहरू। यस्तो राम्रो फलेको छ, यस्तो खतरनाक तलसम्म हेर्नु त लटरम्मै फलेको छ। हल्का सानो चाहिँ छ, अलिकति सानो हो यो। पछि चाहिँ यसलाई राम्रोसँग खान मिल्छ, अमलाको अचार बनाउन मिल्छ। अमला एकदम स्वास्थ्यवर्धक एकदमै राम्रो चिज हो है। ल हेर्नु अमला कसरी फलेको छ यहाँ। अमलाको बोटहरू चाहिँ यहाँ टन्नै छ, तर अलिकति सानो रहेछ, अलिकति टिप्ने बेला भएको छैन, त्यसैले खासै चाहिँ टिपिनँ मैले यतिखेर। अलिक केही समयपछि एक महिनाको अन्तरालमा सम्भवतः यो रह्यो भने, जङ्गलको चिज हो, रह्यो भने चाहिँ यता आएर टिप्नु पर्ला। यहाँ पनि छ अमलाको बोट, यो पनि अमलाको बोट हो है। यहाँ पनि लटरम्मै फलेको छ, एकदम मसिनो छ तर एकदमै बबाल लटरम्म फलेको छ। कस्तो लाग्यो तपाईँहरूलाई यो भिडियो? सबैमा सेयर गर्नु है त। यो भिडियो एकदमै राम्रै फलेको त कति फलेको छ, त्यहाँ पनि फलेको छ है, ऊ त्यहाँ पनि छ, तल पनि छ, अर्को बोट छ, उता पनि छ, उता पनि छ। अलिकति त टिपेँ है, तर यो बोटको होइन, अन्य बोटहरू ठुल्ठुला बोटहरूको यता पनि यति अमला चाहिँ टिपियो है त। अलिक ठुलो ठुलो दानाहरू भएको चाहिँ टिपियो, सानो सानो दानाहरू त टिपेर के गर्नु है, अलिक ठुलो भएपछि अरूलाई पनि पालो दिनु पऱ्यो। तपाईँहरू पनि आउन सक्नुहुन्छ। अब यो ठाउँ हो, कुन ठाउँ कसरी पत्ता लगाउनुहुन्छ। यो सानो अमलालाई एक महिनाको अन्तरालमा फेरि हामी हेर्न आउनेछौँ र अर्को खण्डमा लानेछौँ। नरहेको खण्डमा जसले लानुहुनेछ उहाँलाई पनि राम्रो नै हुनेछ, फाइदाजनक हुनुहुन्छ। अमलाको फाइदा तपाईँहरूलाई पक्कै पनि थाहा छ होला, एकदमै औषधिको रूपमा पनि प्रयोग गर्छौँ हामीले। यो भिडियो तपाईँहरूलाई देखाएँ है त अमला। यतापट्टि